नमस्कार, स्वागत छ सम्पूर्ण साथीहरूलाई जीके अनलाइन कक्षामा। सन्चै हुनुहुन्छ साथीहरू? के छ हालखबर? सुन्नुहोस्, नयाँ नौलो के कस्तो चल्दैछ? पढाइ कस्तो चल्दैछ? राम्रो हुँदैछ? ल, हामी नेपालको भूगोल सम्बन्धी रहेर छलफल गरिरहेका थियौँ, होइन? ल, नेपालको भूगोलमा आज हामी छलफल गर्दैछौँ हिमाली प्रदेशको बारेमा। हामीले हिजो हेऱ्यौँ, उपविभाजनमा छौँ हामी। आज चाहिँ पहाडी प्रदेशको बारेमा आजको क्लासमा हामी छलफल गर्दैछौँ। ल, पहाडी प्रदेश भनेर राख्नुहोस्। पहाडी प्रदेशको बारेमा आज छलफल गर्दैछौँ। पहाडी प्रदेशको बारेमा हिजो भएको थियो है अलिअलि। पहाडी प्रदेशको आज उपविभाजन हो सायद। पहाडी प्रदेशको बारेमा आज पहाडी प्रदेशको उपविभाजन हेर्छौँ है। ल, पहाडी प्रदेशलाई पनि तीन क्षेत्रमा विभाजन गरिन्छ। पहाडी प्रदेशलाई पनि तीन क्षेत्रमा विभाजन गरिएको छ, चुरे क्षेत्र, महाभारत र मध्यभूमि भनेर। आज चाहिँ उपविभाजनमा पहिलो नम्बरमा चुरे क्षेत्रको बारेमा आज छलफल गर्दैछौँ। चुरे पर्वत श्रेणी पनि भन्छ यसलाई। चुरे क्षेत्र अर्थात् चुरे रेन्ज भनेको यही नै हो। चुरे पर्वत श्रेणी, चुरे क्षेत्र, चुरे रेन्ज भनेर भन्छ। यो चुरे क्षेत्र कहाँ छ त? महाभारतको दक्षिणतिर र पहाडी प्रदेशको वा पहाडी प्रदेशको तल्लो भागमा चाहिँ चुरे क्षेत्र छ। यो चुरे क्षेत्र महाभारतको दक्षिण, वा पहाडी प्रदेशको तल्लो भागमा, महाभारतको दक्षिणतिर अर्थात् वा पहाडी प्रदेशको, महाभारतको दक्षिण र वा पहाडी प्रदेशको तल्लो भागमा चाहिँ चुरे क्षेत्र रहेको छ। पहाडी प्रदेशको तल्लो भागमा रहेको छ। चुरे क्षेत्र भनेको समुद्री सतहदेखि 610 मिटरदेखि 1872 मिटरसम्मको उचाइमा रहेको छ। यसको उचाइ 610 मिटरदेखि 1872, 610 मिटरदेखि 1872 मिटरको उचाइमा छ। चुरे क्षेत्रले ओगटेको क्षेत्र भनेपछि क्षेत्रफल चुरेमा बास भन्ने, बा भनेको 12.7%। चुरे क्षेत्रले नेपालको कुल भूभागको 12.7% भूभाग ओगटेको छ। चुरे क्षेत्रको सबैभन्दा अग्लो भाग चाहिँ कैलालीमै पर्छ, कैलालीको गार्बा भन्ने ठाउँमा। चुरेको सबैभन्दा अग्लो भाग चाहिँ कैलालीको गार्बा, कैलालीको गार्बामा पर्छ। कैलालीको गार्बा चाहिँ 1872 मिटर उचाइमा रहेको छ। चुरेको सबैभन्दा अग्लो भाग कैलालीको गार्बा, कैलालीको गार्बा समुद्री सतहबाट 1872 मिटर उचाइमा रहेको छ। चुरेको उपनाममा चुरेलाई शिवालिक, शिवालिक भनेर पनि चुरेलाई भन्छौँ। र त्यस्तै चुरेलाई water recharge in Terai, water recharge in Terai, तराईमा water recharge गर्ने चुरेले चुरेबाटै आउँछ भन्ने गरिन्छ। दोस्रो स्तरका नदीहरू सबै नदीहरू चुरेबाटै आउने हुनाले वाटर रिचार्ज इन तराई भनेर भन्छन् चुरेलाई। र चुरेलाई चाहिँ कान्छो हिमालय वा नवीनतम पर्वत भनेर पनि भनिन्छ। कान्छो हिमालय, बाह्य हिमालय, नवीनतम पर्वत, यसको नाम बाह्य हिमालय, बाह्य हिमालय, कान्छो हिमालय, कान्छो हिमालय, बाह्य हिमालय, कान्छो हिमालय, नवीनतम पर्वत भनेको पनि चुरे नै हो। बाह्य हिमालय, कान्छो हिमालय अर्थात् नवीनतम पर्वत भनेर चुरे क्षेत्रलाई भनिन्छ। नवीनतम है, बाह्य हिमालय, कान्छो हिमालय अर्थात् नवीनतम पर्वत भनेर पनि चुरे क्षेत्रलाई हामी चिन्ने गर्छौँ। यो चुरेको विभिन्न ठाउँमा चुरेको नाम फेरि फरक फरक छ। विभिन्न ठाउँहरूमा चुरेको अलग अलग नामले चुरेलाई बोलाइन्छ। विभिन्न ठाउँमा चुरेको नाम, जस्तो कि चुरेलाई कोशी पूर्व थुम्की भनेर भनिन्छ। चुरेलाई कोशी पूर्वतिर, कोशी पूर्वतिर चुरेको नाम थुम्की भन्ने हो। त्यस्तै बागमती पूर्वमा चुरेलाई भटवाना भनेर भनिन्छ। कोशी पूर्वमा थुम्की, बागमती पूर्वतिर चुरेको नाम भटवाना, भटवाना भनिन्छ बागमती पूर्वमा चुरेलाई। कोशीमा थुम्की, बागमतीमा भटवाना। त्यस्तै चुरेको मोरङ र झापामा, मोरङ र झापामा चुरेको नाम चुलाचुली वा मैनाचुली। मोरङ र झापातिर चुरेलाई चुलाचुली पनि भन्छन्, चुरेलाई चाहिँ मैनाचुली, मैनाचुली। मोरङ र झापातिर चुरेलाई चुलाचुली अर्थात् मैनाचुली भनेर भनिन्छ। त्यस्तै दाङमा चुरेको नाम फेरि डुन्डुवा, दाङमा चुरेलाई डुन्डुवा भनेर भन्छौँ। चितवनमा पनि चुरेको नाम फरक नै रहेको छ। चितवनमा चुरेको नाम सोमेश्वर श्रेणी, चितवनमा चुरेको नाम चाहिँ सोमेश्वर श्रेणी। चितवनतिर चुरेलाई सोमेश्वर श्रेणी भनेर भन्छौँ। यी विभिन्न क्षेत्रमा चुरेका नाम भए। कोशी पूर्वमा थुम्की, बागमती पूर्व भटवाना, मोरङ र झापामा चुलाचुली वा मैनाचुली, दाङतिर डुन्डुवा, चितवनतिर चाहिँ चुरेलाई सोमेश्वर श्रेणी भनेर भनिन्छ भन्ने। चुरेको सबभन्दा बढी भाग कैलाली, सबभन्दा कम भाग चाहिँ ललितपुरमा पर्छ। चुरेको सबैभन्दा बढी भाग चाहिँ कैलाली जिल्लामा, चुरेको सबैभन्दा बढी भाग कैलाली जिल्लामा पर्छ भने चुरेको सबभन्दा कम भाग ललितपुर जिल्लामा। ललितपुर जिल्लाले पनि केही मात्रामा चुरेलाई छोएको छ, ललितपुर जिल्लामा पर्छ। चुरेको सबैभन्दा चौडा भाग चाहिँ दाङमा पर्छ। चुरेको सबैभन्दा चौडा भाग चाहिँ फेरि दाङमा पर्छ भने चुरेको सबैभन्दा कम चौडा भाग चाहिँ मकवानपुर जिल्लामा पर्छ। चौडा भाग दाङमा र कम चौडा भाग मकवानपुर जिल्लामा पर्छ भन्ने। सबैभन्दा बढी भाग चुरेको कैलालीमा, कम भाग चाहिँ ललितपुरमा छ। चुरेको सबभन्दा चौडा भाग चाहिँ दाङमा र चुरेको सबैभन्दा कम चौडा भाग चाहिँ मकवानपुर जिल्लामा पर्छ। चुरे क्षेत्र पनि खेतीयोग्य जमिन चुरेमा 24%, धेरै खेती चाहिँ यसमा हुँदैन। चुरेमा खेतीयोग्य जमिन जम्मा 24% मात्रै रहेको छ। चुरेमा खेतीयोग्य जमिन चाहिँ 24% खेतीयोग्य जमिन छ भने चुरेमा पारिस्थितिक पद्धति 12 प्रकारका, चुरेमा पारिस्थितिक प्रणाली 12 प्रकारका पारिस्थितिक प्रणालीहरू चुरेमा पाइन्छन्। 12 प्रकारका पारिस्थितिक प्रणालीहरू चुरेमा पाइन्छन्। ल, चुरेको बारेमा यतिसम्म हेर्नुहोस् है। ए ल हेर्नु त साथीहरू, यो भयो चुरेको बारेमा यतिसम्म। अझै सकिएको छैन है। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको बारेमा पनि हामीले फेरि हेर्नुपर्छ यसै चुरेमा नै। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम।
ल भयो साथीहरू, ल माथितिर गयो हेर्नु त, यहाँबाट सुरु भएको छ। पारिस्थितिक प्रणाली भनेको जीवहरूको बिचको अन्तर सम्बन्ध हो। त्यो पारिस्थितिक प्रणाली भन्ने टपिक नै पछि हामी पढ्छौँ, त्यसको बारेमा डिटेलली बुझ्नु होला। जीवहरू र वातावरण बिचको अन्तर सम्बन्धलाई पारिस्थितिक प्रणाली भनिन्छ भन्ने थाहा पाउनुहोस् अहिले। ल अब हामी हेर्दैछौँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको बारेमा। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको बारेमा अब छलफल गरौँ है। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनेर राष्ट्रपति चुरे संरक्षण कार्यक्रम आर्थिक वर्ष 66-67बाट सुरु भएको हो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। तर चुरेलाई राष्ट्रिय गौरवको आयोजनामा 70-71बाट यो कार्यक्रमको सुरुवात 66-67बाट राष्ट्रपति चुरे कार्यक्रमको सुरुवात चाहिँ आर्थिक वर्ष 2066-67बाट यो कार्यक्रम सुरुवात भएको हो। चुरेलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको चाहिँ आर्थिक वर्ष 70-71बाट। चुरेलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश, चुरेलाई राष्ट्रिय गौरवको आयोजनामा, राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको चाहिँ 70-71बाट। राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको आर्थिक वर्ष 70-71बाट, 70-71बाट चुरेलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको छ। यो राष्ट्रपति चुरे कार्यक्रम संरक्षण कार्यक्रम सञ्चालित चाहिँ 36वटा जिल्लामा सञ्चालित छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम चाहिँ 36 जिल्लामा सञ्चालित छ। अनि चुरे दिवस भन्यो भने चाहिँ चुरे दिवस असार 2 गते, चुरे दिवस चाहिँ असार 2 गते मनाइन्छ, असार 2 गते मनाइन्छ। 2071 सालमा असार 2 गते राष्ट्रपति चुरे संरक्षण विकास समितिको स्थापना गरिएको हो। त्यो कारणले गर्दा असार 2 गते चाहिँ चुरे दिवस मनाइन्छ। 2082 सालको नारा, 2083 को नारा चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने थियो। 83 सालको चुरे दिवसको नारा चाहिँ चुरेको माटो, चुरेको माटो चुरेलाई, चुरेको माटो चुरेलाई अनि सफा पानी सबैलाई, चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने नारा रहेको थियो। 82 सालमा चुरे दिवस मनाइएको थियो। 83 को चुरे दिवसको नारा चाहिँ चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने थियो। यो 83मा मनाएको चुरे दिवस चाहिँ 12औं चुरे दिवस हो। यो 83 चाहिँ 12औं चुरे दिवस हो, 12औं चुरे दिवस हो। ल, यति कुरो चाहिँ हामीले चुरेको बारेमा थाहा पाउनु पर्छ। चुरेको बारेमा मात्रै अलि डिटेली रूपमा हामीले हेर्नुपर्ने हो, अरूको बारेमा यति डिटेली हेर्नु पर्दैन, किनभने अरू महाभारतलाई चाहिँ राष्ट्रपति संरक्षण कार्यक्रममा समावेश गरिएको छैन, राष्ट्रिय गौरवको आयोजनामा पनि राखिएको छैन। त्यसैले महाभारतको बारेमा चाहिँ यसरी डिटेलली हेर्नु पर्दैन। चुरेलाई राष्ट्रपति संरक्षण कार्यक्रममा पनि चुरेमा आयोजना भएको र राष्ट्रिय गौरवको आयोजनामा पनि चुरेमालाई राखेको हुनाले चुरेको बारेमा चाहिँ अलिक धेरै हेर्नु परेको है। ल, अब यसपछि हामी महाभारत पर्वत श्रेणी भन्ने हेर्छौँ। हिमालय पर्वतको दक्षिण र चुरेको उत्तरतिर रहेको छ महाभारत पर्वत श्रेणी। दोस्रो नम्बरमा महाभारत पर्वत श्रेणी, पहिलो नम्बरमा चुरे पर्वत श्रेणी थियो, दोस्रो नम्बरमा चाहिँ महाभारत पर्वत श्रेणी भन्ने छ। महाभारत पर्वत श्रेणी भने चाहिँ हिमालय पर्वतको दक्षिणतिर र चुरेको पनि उत्तरतिर अवस्थित रहेको छ। चुरे पहाडको उत्तर, चुरे पहाडको उत्तर र हिमालय पर्वतको दक्षिणतिर अवस्थित रहेको छ। चुरे पहाडको उत्तर र हिमालय पर्वतको, चुरे पहाडको उत्तर र हिमालय पर्वतको दक्षिणमा अवस्थित छ। हिमालय पर्वतको दक्षिणमा, चुरेको पनि उत्तर र हिमालय पर्वतको दक्षिणमा अवस्थित रहेको छ। यसले ओगटेको भूभाग चाहिँ 25.8%। महाभारत क्षेत्रले ओगटेको भूभाग भन्यो भने 25.8% भूभाग ओगटेको छ। महाभारत क्षेत्रको सबैभन्दा अग्लो भाग दोलखाको सैलुङ, सबैभन्दा अग्लो भाग चाहिँ दोलखा जिल्लामा पर्छ। दोलखाको सैलुङ, सैलुङ 3150 मिटर उचाइमा रहेको छ। 3150 मिटर दोलखाको सैलुङको उचाइ रहेको छ। यो महाभारतको सबैभन्दा अग्लो भाग हो। महाभारतलाई नेपालको हावाखोरी, हिल स्टेसन अफ नेपाल, नेपालको हावाखोरी भनेर चिनिन्छ। अर्थात् महाभारत क्षेत्रलाई hill station of Nepal, नेपालको हावाखोरी अर्थात् हिल स्टेसन अफ नेपाल भनेर महाभारत श्रेणीलाई चिनिन्छ। महाभारत श्रेणीलाई चाहिँ होचो हिमालय, यसको उपनाममा महाभारत श्रेणीलाई लेजर हिमालय अर्थात् होचो हिमालय, होचो हिमालय, महाभारत श्रेणीलाई होचो हिमालय भनेर पनि चिनिन्छ है। नेपालको हावाखोरी होचो हिमालय र यसलाई मोरदार पहाड, महाभारतको अर्को नाम चाहिँ मोरदार पहाड भन्ने पनि हो, होचो हिमालय पनि भनिन्छ र महाभारतलाई मोरदार पहाड, होचो हिमालय र मोरदार पहाड भनेर महाभारत श्रेणीलाई चिनिन्छ। यो महाभारतमा पूर्वी नेपालको तुलनामा पश्चिमको भाग चाहिँ बढी ठाडो रहेको छ। महाभारत श्रेणीमा पूर्वी नेपालको तुलनामा, महाभारत श्रेणीको पूर्वी नेपालको तुलनामा पश्चिमको भाग बढी ठाडो रहेको छ। पूर्वी नेपालको तुलनामा पश्चिमको भाग, पूर्वी नेपालको तुलनामा पश्चिमको भाग बढी ठाडो रहेको छ महाभारत क्षेत्रको भन्ने। ल, महाभारतको बारेमा यति पढ्नुपर्छ। चुरेको पनि यो उत्तरतिर छ, हिमालय पर्वतको चाहिँ दक्षिणतिर अवस्थित रहेको छ। चुरेबाट उत्तर, हिमालयबाट दक्षिण। यसको भूभाग 25.8% भूभाग रहेको छ महाभारतको। सबैभन्दा अग्लो भाग चाहिँ दोलखाको सैलुङ भन्ने हो, 3150 मिटर उचाइमा रहेको छ दोलखाको सैलुङ। यसलाई नेपालको हावाखोरी, हिल स्टेसन अफ नेपाल भनेर पनि चिनिन्छ र उपनाममा चाहिँ होचो हिमालय र मोरदार पहाड भनिन्छ। होचो हिमालय, मोरदार पहाड भन्ने। र पूर्वी नेपालको तुलनामा पश्चिमको भाग चाहिँ महाभारत पर्वतमा अलिक ठाडो रहेको छ भनेर सम्झिने। त्यसपछि अर्को रहेको छ मध्यभूमि भन्ने। यो तीनवटामा विभाजन गरेको पहाडी प्रदेशलाई। अर्को रहेको छ मध्यभूमि भन्ने। यो मध्यभूमि भने चाहिँ महाभारत श्रेणीको पनि उत्तरतिर छ, हिमालय पर्वत श्रृङ्खलाको दक्षिणतिर। तिनमा मध्यभूमि महाभारत पर्वतको उत्तरतिर र हिमालय पर्वत श्रृङ्खलाको दक्षिणतिर रहेको छ। महाभारत मध्यभूमि चाहिँ महाभारत पर्वतको उत्तर र हिमालय पर्वत श्रृङ्खलाको दक्षिणतिर, महाभारत पर्वतको उत्तरतिर र हिमालय पर्वत श्रृङ्खलाको दक्षिण, महाभारतको उत्तर र हिमालय पर्वत श्रृङ्खलाको दक्षिणतिर रहेको छ मध्यभूमि। यो मध्यभूमिले ओगटेको भूभाग चाहिँ 29.5%। मध्यभूमिले ओगटेको भूभाग चाहिँ 29.5% भूभाग ओगटेको छ। यो मध्यभूमिमा नेपालकै होचो उपत्यका, नेपालको सबैभन्दा होचो उपत्यका, नेपालकै मात्र नभएर यो उपत्यका चाहिँ विश्वकै होचो उपत्यका हो, अरुण उपत्यका भन्ने, विश्वकै गहिरो उपत्यका हो, सबभन्दा गहिरो उपत्यका 457 मिटर गहिरो उपत्यका अरुण, अरुण 457 मिटर गहिरो छ। यो सङ्खुवासभा जिल्लामा पर्यो, सङ्खुवासभा जिल्लामा पर्छ, सङ्खुवासभा जिल्लामा पर्छ। यो पनि मध्यभूमि क्षेत्रमै रहेको छ। सबभन्दा होचो उपत्यका मध्यभूमि क्षेत्रमै रहेको छ अरुण उपत्यका भन्ने। ल, यति कुरा चाहिँ मध्यभूमिको बारेमा हेर्नुपर्छ। ल, यसको बारेमा धेरै छैन है। यसमा टार बेसी र मध्यभूमि क्षेत्रमा टारहरू बेसीहरूले भरिपूर्ण क्षेत्र रहेको छ। मध्यभूमि क्षेत्र टार बेसी उपत्यकाहरू मध्यभूमि क्षेत्रमा धेरै हुन्छन् भन्ने। ल, अब यसपछि हामी तराई क्षेत्रको विभाजनमा जानेछौँ। ल, भइसक्यो साथीहरू। ओके, ल अब यसपछि हामी तराई क्षेत्रको उपविभाजनमा हेर्छौँ। यो भयो पहाड क्षेत्र। अब तराई प्रदेश भन्ने हेरौँ। तराई क्षेत्र अर्थात् तराई प्रदेश, तराई क्षेत्र अर्थात् तराई प्रदेश भन्ने हेरौँ है। ल, तराई क्षेत्र भनेको समुद्री सतहबाट तराई क्षेत्रको उचाइ 59 मिटरदेखि 600 मिटरसम्म, 59 मिटरदेखि 600 मिटरसम्म तराई क्षेत्रको उचाइ रहेको छ। तराईले ओगटेको भूभाग भनेको चाहिँ 17%, नेपालको कुल भूभागको 17% तराईले ओगटेको छ। भने तराईमा रहेका जिल्लाहरू, तराईमा पनि 21वटा जिल्ला छन्। तराईमा 21वटा जिल्ला रहेका छन्। 21वटा जिल्लामध्ये तराई क्षेत्रको सबैभन्दा ठुलो जिल्ला भन्यो भने कैलाली, ठुलो जिल्ला चाहिँ कैलाली र तराईको सबभन्दा सानो जिल्ला चाहिँ नवलपरासी पश्चिम। सानो जिल्ला रहेको छ नवलपरासी पश्चिम। ठुलो जिल्ला कैलाली, सानो जिल्ला चाहिँ नवलपरासी पश्चिम तराईको। र तराई क्षेत्रले को जनसङ्ख्या भएको छ 53.61%। जनगणना 2078 अनुसार तराई क्षेत्रको जनसङ्ख्या 53.61% तराई क्षेत्रको जनसङ्ख्या हो। 53.61% तराई क्षेत्रको जनसङ्ख्या रहेको छ। र तराई क्षेत्रमा गाउँपालिकाको सङ्ख्या 126, नगरपालिका गाउँपालिका 126, नगरपालिका 137, नगरपालिका 137, उपमहानगरपालिका 10, महानगरपालिकाहरू 3 गरी जम्मा स्थानीय तह 276वटा र जम्मा स्थानीय तह चाहिँ तराईमा 276वटा स्थानीय तह छन्। 126वटा गाउँपालिका, 137वटा नगरपालिका, 10वटा उपमहानगरपालिका, एउटा महानगरपालिका र जम्मा स्थानीय तह चाहिँ 276वटा स्थानीय तह तराईमा रहेका छन् भन्ने। तराई क्षेत्रलाई पनि उपविभाजनमा 3 भागमा विभाजन गरिएको छ। मुख्य तराई, भाबर क्षेत्र र भित्री मधेस भनेर। ल, तराई क्षेत्रको उपविभाजनमा उपविभाजन 3, उपविभाजनमा सबैभन्दा पहिलो मुख्य तराईलाई खास तराई पनि भन्ने गरिन्छ। मुख्य तराई अर्थात् खास तराई, मुख्य तराईलाई खास तराई पनि भन्ने गरिन्छ। मुख्य तराई वा खास तराई। मुख्य तराई भनेको समुद्री सतहको 59 मिटरदेखि 200 मिटरसम्मको उचाइ, 59 मिटरदेखि 200 मिटरसम्मको उचाइलाई मुख्य तराई भन्छौँ। मुख्य तराईले ओगटेको क्षेत्रफल नेपालको कुल भूभागको 4% क्षेत्रफल मुख्य तराईले ओगटेको छ। यो मुख्य तराई नेपालको सबैभन्दा दक्षिणको भूभाग हो। भारतसँग सिमाना जोडिएको भूभाग हो। नेपालको सबैभन्दा दक्षिणको भूभाग, यसको सिमाना भारतसँग जोडिएको छ। मुख्य तराईलाई नेपालको अन्न भण्डार पनि भनिन्छ, किनकि यहाँ पाँगो माटो धेरै छ। पाँगो माटो भएको कारणले गर्दा यहाँ अन्न बालीहरू धेरै उत्पादन हुन्छ। गर्मी किसिमको हावापानी हुन्छ मुख्य तराईमा। मुख्य तराईलाई अन्नको भण्डार, जैविक मात्रा बढी हुन्छ। यहाँको माटोमा जैविक पदार्थको मात्रा बढी हुने कारणले गर्दा यसलाई अन्नको भण्डार भनेर पनि भनिन्छ। ल, दोस्रो रहेको छ भाबर क्षेत्र। दोस्रो रहेको छ भाबर क्षेत्र भन्ने। भाबर क्षेत्र, भाबर क्षेत्र भनेको मुख्य तराईको पनि उत्तरतिर रहेको छ र चुरेको चाहिँ दक्षिणतिर भाबर क्षेत्र छ। यहाँ के हुन्छ भने तराईको उपविभाजन मुख्य तराई, भाबर क्षेत्र र भित्री मधेस हो। तर भित्री मधेस भन्नु चाहिँ चुरे र महाभारतको बिचमा पर्यो। मुख्य तराई चाहिँ यहाँ आयो। सबभन्दा पहिले मुख्य तराई आयो, सबैभन्दा दक्षिणमा चाहिँ मुख्य तराई आउँछ। अनि मुख्य तराईको उत्तरतिर भाबर क्षेत्र आउँछ। भाबर क्षेत्रको उत्तरतिर चाहिँ चुरे आउँछ। चुरेपछि मात्रै भित्री मधेस आउँछ। भित्री मधेस आउँछ। हुन त यो भित्री मधेसलाई पनि तराईकै उपविभाजनमा लिन्छ। यो दुईटा तराईका हुन्, यो तिनटा तराईका हुन्, यो चाहिँ पहाडको उपविभाजन हो, तर बिचमा चाहिँ चुरे आउँछ। त्यसैले भाबर क्षेत्र भनेको चुरेको चाहिँ दक्षिणतिर, मुख्य तराईको उत्तरतिर अवस्थित रहेको छ। मध्य तराईलाई मध्य तराई भन्न पनि मिल्यो। मुख्य तराई, यो मुख्य तराई अर्थात् मध्य तराईको उत्तरतिर, मध्य तराईको उत्तरतिर र चुरेको दक्षिणतिर चाहिँ भाबर प्रदेश रहेको छ। भाबर प्रदेश मध्य तराईको उत्तर, मध्य तराईको उत्तर र चुरेको दक्षिणतिर, मध्य तराईको उत्तर र चुरेको दक्षिणमा, मध्य तराईको उत्तरमा र चुरेको दक्षिणमा चाहिँ भाबर क्षेत्र रहेको छ भन्ने। भाबर क्षेत्र समुद्री सतहको 200 मिटरदेखि 380 मिटर उचाइमा, 200 मिटरदेखि 380 मिटर उचाइमा रहेको छ भाबर क्षेत्र। 200 मिटरदेखि 380 मिटर उचाइमा रहेको छ। भाबर क्षेत्रले ओगटेको क्षेत्रफल भनेको 4.5%, 4.5% भूभाग ओगटेको छ। भाबर क्षेत्रलाई चाहिँ ग्रीब जलादि मैदान, यहाँ बालुवायुक्त माटोहरू धेरै हुन्छ, ग्रीब जलादि मैदान भनिन्छ। भाबर क्षेत्रमा बालुवायुक्त माटो हुन्छ। भाबर क्षेत्रमा चाहिँ बालुवायुक्त माटो रहेको हुन्छ। यति कुरो भाबर क्षेत्रको बारेमा हेर्ने। मुख्य तराईको पनि उत्तरतिर र चुरेको दक्षिणतिर अवस्थित रहेको छ भाबर क्षेत्र। भाबर क्षेत्र 200 मिटरदेखि 380 मिटर उचाइमा पर्यो। यसको क्षेत्रफल 4.5% क्षेत्रफल। यसलाई ग्रीब जलादि मैदान भनेर भनिन्छ। बालुवायुक्त माटो चाहिँ भाबर क्षेत्रमा धेरै हुन्छ। यहाँ चाहिँ नदीहरू एकापट्टिबाट बिलाउने अर्कोपट्टिबाट निस्किने समेत हुन्छन् नदीहरू यो क्षेत्रमा। र अर्को विभाजन रहेको छ चुरे क्षेत्र भन्ने, सरी भित्री मधेस भन्ने। अर्को विभाजन रहेको छ भित्री मधेस। भित्री मधेस चाहिँ चुरेको उत्तर र महाभारत, चुरे र महाभारतको बिचैमा छ। चुरे र महाभारत पर्वतको बिचमा चाहिँ भित्री मधेस पर्छ। भित्री मधेस चुरे र महाभारतको, चुरे र महाभारतको चाहिँ बिचमा, चुरे र महाभारतको बिचमा भित्री मधेस पर्यो। चुरेको र महाभारतको बिचमा पर्छ। भित्री मधेसले ओगटेको क्षेत्रफल चाहिँ 8.5% क्षेत्रफल ओगट्छ। ओगटेको क्षेत्रफल 8.5% क्षेत्र ओगटेको छ। भित्री मधेस जिल्लाका आधारमा छुट्याएका हुन्। भित्री मधेसका जिल्लाहरू भित्री मधेस जिल्लाका आधारमा छुट्याएका छन्। भित्री मधेसका जिल्लाहरूलाई पूर्वदेखि पश्चिमको क्रममा र ठुलोदेखि सानोको दुईटै क्रममा सम्झिनु पर्यो। भित्री मधेसका जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रममा उसीमा चिनदासो सबभन्दा पहिले उदयपुर, त्यसपछि सिन्धुली, त्यसपछि मकवानपुर, त्यसपछि चितवन, उसीम ची न नवलपरासी पूर्व, त्यसपछि चाहिँ नवलपरासी पूर्व, उसीम चिन दासु, त्यसपछि दाङ र सबैभन्दा पश्चिममा चाहिँ सुर्खेत रहेको छ। भित्री मधेसमा रहेका जिल्लाहरूलाई चाहिँ ठुलोदेखि सानोको क्रममा पनि सम्झिनुपर्छ। भित्री मधेसमा रहेका जिल्लाहरू ठुलोदेखि सानोको क्रममा दासी सुम चिउन भन्ने, सबभन्दा ठुलो दाङ, त्यसपछि सिन्धुली, त्यसपछि सुर्खेत, मकवानपुर, चितवन, उदयपुर, नवलपरासी पश्चिम। यो चाहिँ ठुलोदेखि सानोको क्रममा भए। उसीमा चिनदासु चाहिँ पूर्वदेखि पश्चिमको क्रममा भए। यो भित्री मधेसका जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रममा मिलाउनुहोस्, ठुलोदेखि सानो मिलाउनुहोस् भनेर इक्जाममा सोधिराखेका हुन्छ। यो दुईटै क्रम हेर्नु पर्यो, ठुलोदेखि सानो क्रम पनि, पूर्वदेखि पश्चिम पनि। र भित्री मधेसलाई चाहिँ दुन क्षेत्र, यसको अर्को नाम, भित्री मधेसको अर्को नाम दुन क्षेत्र, यसलाई दुन क्षेत्र भनेर पनि भनिन्छ। ल, यति कुरा चाहिँ पहाडी क्षेत्रको तराई क्षेत्रको विभाजनमा हेर्नु पर्यो। ल, यसपछि हामी नेपालको जलस्रोत हेर्छौँ। ल, भयो साथीहरू। ल, अब हामी नेपालको जलस्रोत सम्बन्धी अलिकति जलस्रोत सम्बन्धी हेर्दैछौँ है। ल, जलस्रोत, वाटर रिसोर्सेस, नेपालको जलस्रोतको बारेमा हेर। जलस्रोत नेपालको जलस्रोतले विश्वको भूभागको, सरी, नेपालको भूभागको 7.06% जलस्रोतले नेपालको भूभागको 7.06% भूभाग जलस्रोतले ओगटेको छ। नेपालकै भूभागको है 7.06%। नेपालमा जम्मा 6000 भन्दा बढी नदीनाला, नेपालमा जम्मा 6000 चाहिँ नदीनाला छन्, 6000 नदीनाला छन्। यी नदीनालाहरूको कुल लम्बाइ, यी नदीनालाहरूको कुल लम्बाइ चाहिँ 45,000 किलोमिटर। नदीनालाहरूको कुल लम्बाइ नै नेपालमा 45,000 किलोमिटर छ। यो नदीनालाबाट विद्युत उत्पादन क्षमता, 6000 नदीनालाबाट विद्युत उत्पादन क्षमता चाहिँ 83,000 मेगावाट। यो नदीनालाहरूबाट 83,000 मेगावाट बिजुली उत्पादन गर्न मिल्छ। यो 83,000 मेगावाट उत्पन्न गर्न मिल्छ भनेर भन्ने डाक्टर हरिमान श्रेष्ठ, डाक्टर हरिमान श्रेष्ठले नेपालका नदीनालाहरूबाट 83,000 मेगावाट बिजुली उत्पादन गर्न मिल्छ भनेर उनले भनेका, प्रक्षेपण गरेका भनौँ। नेपालको कुल नदीनालाको जल भण्डारण क्षमता चाहिँ 2,02,000 मिलियन क्युबिक लिटर छ। 2,02,000 मिलियन क्युबिक लिटर जल भण्डारण क्षमता, त्यति जल भण्डारण छ भनेको। जल भण्डारण क्षमता 2,02,000 मिलियन क्युबिक लिटर, 2,02,000 मिलियन क्युबिक लिटर जल भण्डारण गर्न सक्ने क्षमता रहेको छ भनेको। त्यस्तै आर्थिक तथा प्राविधिक हिसाबले विद्युत उत्पादन गर्न सक्ने चाहिँ 42,000 मेगावाट मात्रै हो। 83,000 मेगावाट चाहिँ जम्मा विद्युत उत्पादन क्षमता हो। यसमध्ये पनि आर्थिक तथा प्राविधिक हिसाबमा उत्पादन गर्न मिल्ने, आर्थिक तथा प्राविधिक हिसाबले, आर्थिक तथा प्राविधिक हिसाबले, आर्थिक तथा प्राविधिक हिसाबले उत्पादन गर्ने क्षमता चाहिँ 42,000 मेगावाट, 42,000 मेगावाट उत्पादन गर्ने क्षमता रहेको छ भन्ने। आर्थिक तथा प्राविधिक हिसाबले 42,000 मेगावाट उत्पादन गर्ने क्षमता छ। र नदीनालाहरूको सिंचित क्षेत्रफल चाहिँ 80 लाख हेक्टरसम्म नदीहरूले सिँचाइ गर्न सक्छन्। नदीनालाको सिंचित क्षेत्रफल 80 लाख हेक्टर। नेपालका कुल नदीनालाको सिंचित क्षेत्रफल, कुल नदीनालाहरूको सिंचित क्षेत्रफल चाहिँ 80 लाख हेक्टर रहेको छ। 80 लाख हेक्टरसम्म सिंचित गर्न सक्छन्। र नेपालमा भोटमा मूल भएका नदी, भोट भनेको तिब्बत, भोट अर्थात् तिब्बत, तिब्बतमा मूल भएका नदी 10वटा छन्। भोट अर्थात् तिब्बतमा मूल भएका नदी 6वटा छन्। नदी 6वटा भोटमा मूल भएका नदीहरू छन्। ती भोटमा मूल भएका नदीहरू चाहिँ सुनत अत्रिकता, सुनकोशी, सुनकोशीको मूल पनि भोटमा छ। तमोर, अरुण, त्रिशुली, अरुण, त्रिशुली, कर्णाली, कर्णाली र तामाकोशी। सुनत, अत्रि, कता भन्ने यी 6वटा नदीहरू तिब्बतबाट मुहान छन्, तिब्बतबाट बगेर आउँछन् भन्ने। सुनकोशी, तमोर, अरुण, त्रिशुली, कर्णाली र तामाकोशी 6वटा नदीहरू चाहिँ तिब्बतबाट बगेर आउँछन्। अहिले उत्पादन गरेको चाहिँ करिब 4200 मेगावाट मात्रै उत्पादन गरेको छ। 83,000 मेगावाट मध्ये करिब 4200 जति मात्रै उत्पादन गरेको है। त्यो पनि सबै जलविद्युतबाट होइन, सबै क्षेत्रबाट मिलाएर। ल, नेपाललाई स्तरका आधारमा भन्यो भने नेपालका नदीहरूलाई 3वटा स्तरमा विभाजन गरिएको छ। स्तरको आधारमा नदीको विभाजन भन्यो भने 3 स्तरमा।
स्तरको आधारमा नदीको विभाजन। स्तरको आधारमा नदीहरूको विभाजन। स्तरको आधारमा नेपालका नदीलाई तीनवटा स्तरमा विभाजन गरिएको छ। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी भनेर। पहिलो स्तरको नदी, पहिलो स्तरको नदी। पहिलो स्तरको नदी भनेका हिमालयबाट बग्ने नदीहरू हुन्। पहिलो स्तरको नदी हिमालयबाट बग्ने, हिमालयको हिउँ पग्लेर बग्छन्। हिमालयबाट बग्ने नदी चाहिँ पहिलो स्तरका नदी हुन्। पहिलो स्तरको नदी जलविद्युत आयोजना सञ्चालन गर्न उपयोगी हुन्छन्। पहिलो स्तरको नदीहरू जलविद्युत आयोजना, पहिलो स्तरको नदी चाहिँ जलविद्युत आयोजना सञ्चालन गर्न उपयोगी हुन्छन्। जलविद्युत आयोजना सञ्चालन गर्न उपयोगी हुन्छन् पहिलो स्तरको नदीहरू। जलविद्युत आयोजना सञ्चालन गर्नको लागि पहिलो स्तरको नदी उपयोगी हुन्छन्। पहिलो स्तरका नदीहरू वर्षैभरि बगिरहन्छन्। यी वर्षैभरि बगिरहन्छन्। पहिलो स्तरका नदीहरू वर्षैभरि बगिराख्ने नदीहरू हुन्। पहिलो स्तरका चाहिँ 22वटा नदीहरू छन्। 22वटा नदीहरूमध्ये कर्णालीका 7वटा नदी पहिलो स्तरमा परे। यी 7वटा के के हुन् अहिले हामी हेर्छौँ। कर्णालीका 7वटा नदी छन्, गण्डकीका पनि 7वटा नदी छन्, गण्डकीका 7वटा नदी छन् र कर्णालीका पनि 7वटा नदी छन्। कर्णालीका 7वटा नदी भएर जम्मा 21वटा भयो र एउटा महाकाली र एउटा चाहिँ महाकाली नदी गरेर जम्मा 22वटा नदीहरू पहिलो स्तरका नदीमा छन्। पहिलो स्तरको नदी भनेको हिमालयबाट हिउँ पग्लेर बग्ने नदीहरू पहिलो स्तरमा पर्छन्। हिमालयबाटै आउने नदी पहिलो स्तरमा परे। यिनबाट जलविद्युत आयोजना सञ्चालन गर्नको लागि उपयोगी हुन्छन्। पहिलो स्तरका नदीहरू वर्षैभरि बगिरहन्छन्। हिउँदमा मात्रा अलिक कम भए पनि वर्षैभरि बगिरहन्छन्। र पहिलो स्तरका नदीहरू जम्मा 22वटा छन्। 22वटा नदीमध्ये 7वटा चाहिँ कर्णालीका भए, 7वटा गण्डकीका, 7वटा कोशीका, दुईपटक कर्णाली भएको रहेछ, एउटा कोशी है, 7वटा कोशीका 21वटा भए र एउटा महाकाली गरेर जम्मा 22वटा पहिलो स्तरका नदीहरू छन् नेपालमा भन्ने। त्यस्तै दोस्रो स्तरका नदीहरू, पहिलो स्तरका नदी भए दोस्रोमा दोस्रो स्तरका नदी, दोस्रो स्तरका नदी, यो दोस्रो स्तरका नदीहरू चाहिँ महाभारत क्षेत्रबाट बग्छन्। पहिलो स्तरको नदी चाहिँ हिमालय क्षेत्रबाट बगे, दोस्रो स्तरको नदी चाहिँ महाभारत क्षेत्रबाट बग्ने। महाभारत क्षेत्रबाट उत्पत्ति हुन्छन् दोस्रो स्तरका नदी। महाभारत क्षेत्रबाट उत्पत्ति हुन्छन्। दोस्रो स्तरका नदी चाहिँ, दोस्रो स्तरको नदी सिँचाइ आयोजना सञ्चालन गर्न उपयोगी हुन्छन्। दोस्रो स्तरको नदीमा सिँचाइ आयोजना सञ्चालन गर्न उपयोगी हुन्छन्। सिँचाइ आयोजना सञ्चालन गर्नको लागि दोस्रो स्तरको नदी उपयोगी हुन्छ। यसबाट सिँचाइ आयोजना सञ्चालन गर्न मिल्छ भनेको। अनि दोस्रो स्तरको नदीहरू हिउँदमा मात्रा कम हुन्छ। हिउँदमा पानीको मात्रा कम हुन्छ, कहिलेकाहीँ सुक्ने पनि हुन सक्छ, तर हिउँदमा पानीको मात्रा चाहिँ अत्याधिक कम हुन्छ है। कहिले सुक्ने वा कहिले कम हुने हुन्छ हिउँदमा पानीको मात्रा। र दोस्रो स्तरको नदीहरूबाट चाहिँ नदीहरूमा मेची, रापती, मेची, राप्ती, बागमती, बाणगङ्गा, कन्काई, इनाउ, तिनाउ, कमला आदि दोस्रो स्तरका नदीहरू हुन्। ठ्याक्कै यति मात्रामा छ भन्ने चाहिँ छैन। दोस्रो स्तरका नदीहरू महाभारत क्षेत्रबाट उत्पत्ति हुने सिँचाइ आयोजना सञ्चालन गर्नको लागि चाहिँ यिनीहरू एकदमै उपयोगी हुन्छन्। हिउँदमा चाहिँ पानीको मात्रा अत्याधिक कम हुन्छ दोस्रो स्तरको नदीमा र दोस्रो स्तरको नदीभित्र चाहिँ मेची भयो, राप्ती भयो, बागमती, बाणगङ्गा, कन्काई, तिनाउ, कमला यी नदीहरू दोस्रो स्तरको नदीभित्र पर्छन् भन्ने। ल, अर्को रहेको छ तेस्रो स्तरको नदी। हेरौँ तेस्रो नम्बरमा तेस्रो स्तरको नदी, तेस्रो स्तरको नदी भन्ने हेर्छौँ। यो तेस्रो स्तरको नदी, तेस्रो स्तरको नदीहरू चाहिँ चुरे क्षेत्रबाट उत्पत्ति भएका नदीहरू तेस्रो स्तरका नदीभित्र परे। ल, तेस्रो स्तरका नदीहरू चाहिँ चुरे क्षेत्रबाट उत्पत्ति भएका हुन्छन्। चुरे क्षेत्रबाट उत्पत्ति, चुरे क्षेत्रबाट उत्पत्ति भएका हुन्छन् तेस्रो स्तरका नदीहरू। तेस्रो स्तरका नदीहरू चाहिँ सिजनल हुन्छन्, सिजनल रिभर। यो सिजनल रिभर भनेको कुनै बेला चाहिँ बढ्ने, कुनै बेला घट्ने, पानी आएको बेला 2-4 दिन हुने, त्यसपछि सुकेर जाने। यिनीहरू खहरे खोलाहरू हुन्, खहरे खोलाहरू हुन् तेस्रो स्तरको नदीहरू। कुनै बेला बढ्ने, कुनै बेला घट्ने, कुनै बेला थोरै हुने, कुनै बेला धेरै हुने, त्यस्तै हुन्छन् तेस्रो स्तरका नदीहरू। यसलाई खहरे खोला भनेर भन्छौँ। तर तेस्रो स्तरका नदीहरू चाहिँ अन्य नदीभन्दा बढी हानिकारक चाहिँ हुन्छन्, बढी हानिकारक। टोटा बम बडा धमाका भने जस्तै अन्य नदीहरूभन्दा तेस्रो स्तरका नदीहरू हानिकारक चाहिँ धेरै हुन्छन् भन्ने, हानिकारक बढी हुन्छन्। र तेस्रो स्तरका नदीभित्र सिर्सिया, बुढी खोला, इलावे, जामुनी आदि नदीहरू तेस्रो स्तरका नदीभित्र पर्छन्। खहरे खोलाहरू सबै तेस्रो स्तरका नदीभित्र पर्छन्। ल, यसरी नदी क्षेत्रको आधारमा तीन भागमा चाहिँ विभाजन गरिएको छ भन्ने। ल, यति समय हेर्नुहोस्। ल, अब यसपछि हामी हेर्छौँ नदी क्षेत्रहरू, ठुला नदी क्षेत्रहरू। सबैभन्दा पहिले कोशी नदी भनेर हेरौँ। भइसक्यो यतिसम्म? डन। ल, बधाई छ। ल, अब कोशी नदी हेरौँ है। कोशी नदी, कोशी नदीको नामाकरण कौशिक ऋषिको नामबाट। कोशी नदी चाहिँ नामाङ्करण गरिएको कौशिक ऋषिको नामबाट, कौशिक ऋषिको नामबाट नामाङ्कन गरिएको, नामबाट नामाङ्कन गरिएको थियो। कोशी नदीको लम्बाइ भन्यो भने 720 किलोमिटर, 720 किलोमिटर लम्बाइ रहेको छ। त्यस्तै कोशी नदीको जल प्रवाह क्षमता, कोशी नदीको जल प्रवाह क्षमता चाहिँ, कोशी नदीको जल प्रवाह क्षमता 1564 क्युबिक मिटर प्रति सेकेन्ड, 1564 मिटर क्युब पर सेकेन्ड जल प्रवाह क्षमता रहेको छ। कोशी नदीको विद्युत उत्पादन क्षमता चाहिँ, कोशी नदीको विद्युत उत्पादन क्षमता 22,000 मेगावाट, 22,000 मेगावाट चाहिँ विद्युत उत्पादन क्षमता रहेको छ। जलप्रवाह क्षमता 1564 मिटर क्युब पर सेकेन्ड, विद्युत उत्पादन क्षमता चाहिँ 22,000 मेगावाट रहेको छ। त्यस्तै कोशी नदीको प्रभाव क्षेत्र, प्रभाव क्षेत्र भनेको कति वर्ग किलोमिटर क्षेत्रफलमा कोशी नदी र कोशी नदीका सहायक क्षेत्रहरू जान्छन्, त्यसैलाई प्रभाव क्षेत्र भन्छौँ। 60,000 वर्ग किलोमिटर, 60,000 वर्ग किलोमिटर कोशी नदीको प्रभाव क्षेत्र छ। 60,000 वर्ग किलोमिटर चाहिँ कोशी नदीको प्रभाव क्षेत्र रहेको छ। कोशी नदीलाई बिहारको दुःख भनेर चिनिन्छ। यसको उपनाम बिहारको दुःख। कोशी नदीको उपनाम चाहिँ लाई के भन्ने रे? बिहारको दुःख, बिहारको दुःख भनेर चिनिन्छ कोशी नदीलाई। नेपालको सबैभन्दा ठुलो नदी पनि कोशी नदी। नेपालको सबैभन्दा ठुलो नदी बिहारको दुःख भनेर चिनिन्छ र नेपालको सबैभन्दा ठुलो नदी पनि कुन हो? कोशी नदी हो भन्ने। यो कोशी नदीको भारतमा चाहिँ यसलाई दामोदर भनेर चिन्छ। कोशी नदीलाई भारतमा नाम कोदा, दा भनेको दामोदर, भारतमा दामोदर नामले चिन्छौँ कोशी नदीलाई। कोशी नदी चाहिँ गङ्गामा विलीन हुने, कोशी नदी गङ्गामा विलीन हुने भनेको रेवेलगञ्ज, भारतको रेवेलगञ्जमा गएर, भारतको रेभेलगञ्ज, भारतको रेभेलगञ्जमा चाहिँ कोशी नदी गङ्गामा विलीन हुन्छ। र कोशी नदी तराईमा प्रवेश गर्ने भनेको सुनसरीको चतरा भन्ने ठाउँमा। कोशी नदी तराईमा प्रवेश गर्ने सुनसरीको चतरा भन्ने ठाउँमा गएर कोशी नदी चाहिँ तराईमा प्रवेश गर्छ। ल, कोशी नदीको नामाङ्कन कौशिक ऋषिको नामबाट नामाङ्कन गरिएको हो। कोशी नदीको लम्बाइ 720 किलोमिटर, जलप्रवाह क्षमता 1564 मिटर क्युब पर सेकेन्ड, विद्युत उत्पादन क्षमता 22,000 मेगावाट, प्रभाव क्षेत्र चाहिँ 60,000 वर्ग किलोमिटर कोशी नदीको प्रभाव क्षेत्र रहेको छ। त्यस्तै कोशीलाई उपनाम बिहारको दुःख भनिन्छ। नेपालको सबैभन्दा ठुलो नदी पनि कोशी नदी हो। भारतमा नाम दामोदर नामले चिनिन्छ। गङ्गामा विलीन हुने भनेको भारतको रेभेलगञ्जमा, ए भारतको कुर्सेलामा हो कोशी, सरी रेभेलगञ्ज कर्णालीको है, भारतको कुर्सेला, भारतको कुर्सेलामा गएर गङ्गामा विलीन हुन्छ र तराईमा प्रवेश गर्ने भनेको सुनसरीको चतरा भन्ने ठाउँमा कोशी नदी तराईमा प्रवेश गर्छ भनेर सम्झिने। ल, क्युआर लिनुहोस्। आजको लागि हामी आजको क्लास यति नै गर्नेछौँ, बाँकी भोलिको क्लासमा छलफल गरौँला। ल, क्युआर लिनुहोस् त। ल, आजको क्लासबाट म छुट्टिन्छु। हस्, नमस्ते सबैलाई, शुभरात्रि।
ल।